है दुई चार दिन हो मोज मस्ती पैसामा, मोज मस्ती पैसा कुरो किन बोल्थ्यो कागजको टुकुरो दुवै आँखा चिम्ले।
आज हामीसँग हुनुहुन्छ लोकगायक, बेलायतमा बस्दै आउनुभएको यस्ता व्यक्तित्व जसले बेलायतमा काम गर्दा गर्दै पनि आफ्नो साङ्गीतिक यात्रालाई छोड्नु भएको छैन। मसँग हुनुहुन्छ राम बन्जाडीजी। राम बन्जाडीजी, हजुरलाई स्वागत छ स्कट नेपाल.कममा।
सर्वप्रथम त यहाँलाई नमस्ते, साथै स्कट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो फेरि पनि नमस्ते भन्न चाहेँ। आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको पनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। Thank you टिकाजी हजुरलाई
धन्यवाद छ हजुरलाई। रामजी, हजुरको नेपालमा चाहिँ घर कहाँ पर्यो?
धन्यवाद। मेरो घर, मेरो जन्म पाल्पा जिल्ला भुवनपोखरी 1 तालपोखरा भन्ने ठाउँमा भएको हो र हाल मेरो बसाइ बुटोलमा छ र मेरो आफ्नो बसाइ त विगत 8 वर्षदेखि इङ्ल्यान्डमा भइरहेको छ। यति बसिरहेको छु फ्यामिलीको साथमा। बाँकी मेरो घर परिवार बुवा आमा बुटोलमै बस्नुहुन्छ। मेरो जन्म भन्ने हो भने पाल्पा जिल्लामा भएको हो।
हजुर, बेलायतमा बसेर पनि कतिवटा एल्बमहरू निकाल्नुभयो। यो साङ्गीतिक यात्रा तपाईँको एकदमै रोचक छ, एकदमै रमाइलो लाग्छ मलाई।
हजुर हजुर, Thank you. एकदमै मेरो सुरुवात त नेपालबाट नै थियो। नेपालमा 2-4 वर्ष गरे पनि साथै गर्दा गर्दै अलिकति समय सापेक्ष ढल्नुपर्ने स्थिति आयो र बाध्यता व्यवस्थाको कारण म होटल इन्डस्ट्री जोइन गरेँ। अहिले गाउने पकाउने भने जस्तै सँगसँगै भएको छ। अनि नेपालमा 2-3 वटा एल्बम त्यस्तै क्रममा गरिरहेको थिएँ। मेरो शब्दमा धेरै एल्बमहरू रेकर्ड भएका थिए त्यो बेला। आरपी बन्जाडे भनेर चिन्नुहुन्थ्यो नेपालमा छँदा। अनि बिस्तारै होटल इन्डस्ट्री जोइन गरिसके पछाडि नेपालका विभिन्न ठाउँ अनि इन्डियाका विभिन्न होटलहरू हुँदै यहाँसम्म आएँ। अहिले यहीँ छु। आफ्नो सानैदेखिको एउटा रुचि पनि हो, साङ्गीतिक फिल्डबाट केही गर्छु, राम्रो कलाकार बन्छु भन्ने सानैदेखि थियो। त्यसैले नै होला अहिलेसम्म छोड्न सकेको छैन। धेरै नभ्याए पनि वर्षमा एउटा दुईवटा एल्बमहरू यहीँ बसेर गरिरहेको छु र सबै साथीहरूले रुचाउनु पनि भएको छ, माया गर्नुभएको छ। सबै दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छु भनौँ। यसै सन्दर्भमा अहिले पनि भर्खरै दसैँ तिहार गीत गरेको छु। त्यो पनि यहाँहरूले अवश्य पनि मन पराउनु हुनेछ।
र त्यही सन्दर्भमा एउटा चाहिँ टुक्का चाहिँ सुनाइदिनुहोस् है।
सायद छिटै बजारमा आउनेछ। त्यसको काम भइसक्यो, अडियो रेकर्डिङको कामदेखि सबै काम भइसक्यो, भिडियोको काम बाँकी हुँदैछ। यो गीत यस्तै आफ्नै कथालाई समेटेर बनाए जस्तो परदेशी, सबै परदेशीहरूको कथालाई समेटेर बनाएको गीत हो। परदेशीका गीत भन्दा बित्तिकै अलिकति पीडादायक गीत हुन्छन् भने यो चाहिँ अलिकति पीडादायक गीत होइन, रमाइलो टाइपको हो। परदेशबाट घर फर्कने कुराहरू हुन्छन्, रमाइलो गर्ने कुराहरू यसमा देखाइएको छ। धेरै वर्ष भयो नफर्केको, यसपालि चाहिँ आउँदैछु भनेर भनिएको छ। प्राय गरी आफ्नो श्रीमती परिवारसँगको दोहोरी हुन्छ यो। यसमा मेरो पहिलो शब्द छ गीतै गाउँ के अरे
गीतै गाएर सुनाइदिनु पर्यो।
मखमली गुरदौली गाउँमा फुले होलान्, साथी भाइले परदेशीलाई चट्टै भुले होलान्। यसपालि त टिकट पनि काटिसके जेठको, किनमेल पनि गरिसके थरी थरी सेटको, किनमेल पनि गरिसके थरी थरी सेटको।
हो दसैँ आयो तिहारै आयो, गाउँघरको मायाले सतायो। दसैँ आयो तिहारै आयो, गाउँघरको मायाले सतायो। Thank you. यस्तो खालको गीत गरेको थिएँ, गरेको छु, गर्दैछु, आउने तयारीमा छ। योभन्दा पहिला पनि मैले एउटा लोकदोहोरी गीत गरेको थिएँ, त्यो गीत बजारमा आयो, साह्रै मन पराउनु भएको थियो सबैजनाले। त्यसै गरी यो गीतलाई पनि मन पराउनु हुनेछ भन्ने आशा अपेक्षा राखेको छु।
एकदमै रमाइलो चाहिँ एकदमै मिठो गीत। हामी नेपालीहरूको प्रदेशमा रहेर एउटा बाध्यता होइन, हामी नेपालमा जान पनि सक्दैनौँ झ्याप्प भनेको समयमा, र फेरि पनि यो मिठो गीतले पक्कै पनि हामी नेपालीहरूको, प्रवासी नेपालीहरूको मन मस्तिष्क पक्कै पनि छुनेछ यो आशा गर्दै तपाईँले पछिल्लो क्रममा चाहिँ एउटा गीत गाउनु लिएर आउनु भएको थियो, दुवै आँखा चिम्ले।
हजुर हजुर, मन छुनेछ अवश्य पनि।
त्यस्तो गीतले साह्रै चाहिँ मेरो मन छोएको, पक्कै पनि अरू दर्शकहरूको पनि छुन्छ कि एक तुक्का त्यो पनि गाएर सुनाइदिनुहोस्।
हजुर हजुर, अवश्य पनि। त्यो गीत अलिकति प्रेममा डुबेको कुराहरू दर्शाइएको थियो त्यसमा। प्रेम प्रसङ्गमा प्रेम हुन्छ, छुट्छ, स्वाभाविकै हो। छुटिसके पछाडि पनि काल्पनिक कुराहरू हुन्छन्। एक पक्षले अर्को पक्षलाई चाहेको, छुटेपछि पनि चाहेको कुराहरू थियो त्यसमा। तिमी चाहेर पनि भेट्न सक्दिन, तिम्रो तस्बिर मसँग छु, त्यही तस्बिर हेरेरै सीमित भएको छ, चाहेर पनि पाएको छैन, तिम्रो तस्बिर समातेर कुरा गर्न खोज्छु, बोल्दैन, आखिर त्यो निर्दोष कागजको टुक्रा न हो भन्ने खालको छ। त्यसको पहिलो शब्द थियो, हे गर्न खोज्छु समाउँदै कुरो, किन बोल्थ्यो कागजको टुकुरो, दुवै आँखा चिम्ले, तिमीलाई नै देख्छु सानो दुवै आँखा चिम्ले, सायद संसार जित्थे होला माया देवा तिमीले, समाउँदै कुरो किन बोल्थ्यो कागजको टुकुरो, दुवै आँखा चिम्ले, तिमीलाई नै देख्छु सानो दुवै आँखा चिम्ले, सायद संसार जित्थे होला माया देवा तिमीले, सायद संसार जित्थे होला माया देवा तिमीले। धन्यवाद। यस्तो खालको थियो त्यो गीत।
एकदमै मिठो गीत, अर्को गीत गाएर सुनाइदिनु भयो। अनि यही गीत गाउने क्रममा तपाईँलाई चाहिँ मनपर्ने अहिलेसम्मकै कुन चाहिँ गीत, त्यो पनि हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
हजुर, मनपर्ने गीतहरू त अब सुनेका गीतहरू पनि धेरै छन् र आफूले गरेका गीतहरू पनि धेरै छन्। मेरो पहिलो गीत गरेको थिएँ मैले 2058 सालमा, स्कुले जीवनलाई समेटेर बनाएको गीत थियो। त्यो अलिकति स्कुले जीवनकै कुराहरू थिए त्यहाँ। त्यो गीत पनि साह्रै मन पर्थ्यो मलाई। अनि त्यस पछाडि मैले स्वर्गद्वारी धाम भन्ने गीत बनाएको थिएँ, त्यो पनि साह्रै मनपर्छ। आफ्ना त स्वाभाविकै मनपर्छ र मेहनत गरिन्छ, बनाइन्छ, बजारसम्म ल्याइन्छ। अब यसै गरी सुनेका गीतहरू पनि तमाम गीतहरू मनपर्छन्। अब यसै भन्न त के भयो र, लोकगीत पारखी हुँ, सबै खालका गीतहरू मन पराउँछु, विशेष गरी लोकगीतहरू, लोकदोहोरीहरू भन्नुपर्छ।
कुनै पनि एउटा गीत जसले हामी नेपालीहरूको पक्कै पनि मन छुनेछ हजुरको यो मिठो स्वरमा।
त्यसै गरी मैले प्राय गरी ढिलो खालका गीतहरू बढी सुन्थेँ। नारायण रायमाझी दाईले सङ्कलन गर्नुभएको गीत थियो, शर्मिला गुरुङले गाउनुभएको, त्यो गीत पनि साह्रै मन पराउँथेँ मैले, मनपर्छ। रामदी पुल भन्ने त्यो गीत पनि गाएर सुनाउँछु मैले। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। Thank you,
एकदमै मिठो प्रतिभा छ तपाईँसँग, आज धेरै खुसी लाग्यो।
Thank you टिकाजी।
अनि चाहिँ बेलायतमा बसेर हाम्रो प्रवासी नेपालीहरूलाई यति मिठो गीत सङ्गीत दिनुभएको छ। अब आगामी दिनहरूमा कुन कुन एल्बमहरू लिएर आउँदै हुनुहुन्छ?
मेरो लगत्तै मैले एउटा पञ्चेबाजाको गीत गर्न गइरहेको छु। ठट्टौले स्वभावको गीत छ।
हजुर
हर विधाका गीत गाउनुपर्छ भन्ने मेरो मान्यता हो। ठट्टौले टाइपको गीत गरिरहेको छु। त्यो गीतले पनि अवश्य त्यो गीतलाई पनि मन पराउनु हुनेछ भन्ने आशा अपेक्षा राखेको छु। त्यो गीत पनि गाएर सुनाउन चाहन्छु।
हजुर,
त्यो गीत अलिकति ठट्टौले स्वभावको गीत हो। अहिले त्यसको म्युजिक एरेन्ज मात्रै भएको छ, अरू खासै केही पनि भएको छैन। है दुई चार दिन हो मोज मस्ती पैसामा, मोज मस्ती पैसामा, घोले हुन्छ स्याल पनि बैसमा, बैसले हुरुक्क, बैसले हुरुक्क, कर्कलीको पानी हो जीवन नहौ भो फुरुक्क। Thank you.
धेरै धेरै धन्यवाद। कति मिठो स्वर छ हजुरलाई, जति सुन उति सुन्न मन लागिरहेको छ। यही क्रममा हाम्रा दर्शकहरूलाई अझ पनि केही थोरै धेरै तपाईँको प्रतिभाहरू पक्कै पनि सुन्न चाहनुहुनेछ।
अवश्य पनि मेरा शुभचिन्तक दर्शकहरू, लोकगीत प्रेमी, गीत सङ्गीत प्रेमी मनहरूमा यही भन्न चाहन्छु, हाम्रो scotnepal.com हेरेर साथ दिनुहोला। नयाँ नयाँ कुराहरू यहाँबाट आउने गर्छन्, नयाँ नयाँ न्युजहरू, नयाँ नयाँ गीत सङ्गीतहरू यहाँले खोजेर ल्याउने काम गर्नुहुन्छ। यही सन्दर्भमा लगभग हर हप्ता 15 दिनमा म पनि scotnepal.com को मार्फत हजुरहरू समक्ष आउनेछु, हेर्न नभुल्नुहोला भन्दै अहिलेलाई यो विश्रामबाट बिदा हुने जमर्को गरेँ। हस्त नमस्ते।